अन्तर्गतको भैरवनाथको रथ तान्ने, लिङ्गो उभ्याउने र थाल्ने जात्रा कोभिड-19 रोग सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी आवश्यक स्वास्थ्य मापदण्ड अपनाई सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने। 2. जात्रा सञ्चालनको प्रत्यक्ष प्रसारण टेलिभिजन, रेडियो, एफएम र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने। 3. अनुशासित र मर्यादित रूपमा स्वास्थ्य मापदण्ड पालना गरी सभ्य रूपमा जात्रा सम्पन्न गर्न माइकिङ गरी सबैसँग आग्रह गर्ने। 4. बिस्का जात्रा सञ्चालनको लागि आवश्यक तयारी गर्न सरोकारवाला सबै पक्षसँग आग्रह गर्ने। 5. जात्राको अवधिमा शान्ति सुरक्षाको सबै बन्दोबस्त जिल्लास्थित सुरक्षा निकाय मार्फत गर्ने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मौलिक प्रविधिमा धनी भक्तपुर नगरपालिकाभित्र हुने हरेक कार्य हाम्रै सिप र प्रविधिको आधारमा अघि बढाउन भक्तपुर नगरपालिकाले जोड दिइरहेको छ। वैकल्पिक विधिबाट रथ निर्माण गर्ने, जात्रा सञ्चालन गर्ने जस्ता प्रक्रियाले कतै हाम्रो मौलिक परम्परागत विधि र सिप लोप हुने त होइन भन्ने बारे पनि हामी अत्यन्त सचेत छौँ। भक्तपुर नगरपालिका सधैँ नगरवासीहरूको साथमा छ। विगतका दिनहरूमा जस्तै यहाँहरूले रचनात्मक सल्लाह र सुझाव दिएर अझ भक्तपुर नगरलाई व्यवस्थित रूपमा अगाडि बढाउन निरन्तर रूपमा सहयोग गर्नुहुनेछ भनी हामी आशा गर्दछौँ। बिस्का जात्रा अरूको होइन, हाम्रो आफ्नै जात्रा हो। हाम्रो जात्रा राम्रो, सभ्य र सुसंस्कृत रूपमा सम्पन्न गरौँ। नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा तमाम नगरवासी तथा समस्त देश विदेशमा रहनुभएका नागरिकहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।